अमेरिकी राष्ट्रपतिको सरकारी निवास ह्वाइट हाउस बाहिर अन्धाधुन्दा गोली चलेको छ। गोली चलाउने एक संदिग्ध बन्दुकधारी अमेरिकी गुप्तचर निकाय सिक्रेट सर्भिसको जवाफी कारवाहीमा मारिएका छन्। स्थानीय समय अनुसार शनिबार साँझ करिब 6 बजे ह्वाइट हाउस नजिकैको 17औं स्ट्रिट र पेन्सिल्भेनिया एभिन्यू क्षेत्रमा यो घटना भएको बीबीसीले जनाएको छ। सिक्रेट सर्भिसले जारी गरेको आधिकारिक विज्ञप्ति अनुसार ती व्यक्तिले अचानक आफ्नो झोलाबाट हतियार निकालेर जथाभावी गोली चलाउन सुरु गरेका थिए। ड्युटीमा रहेका सिक्रेट सर्भिसका प्रहरी एजेन्टहरूले तुरुन्तै जवाफी कारवाही गर्दै संदिग्धमाथि गोली चलाएका थिए। गोली लागेर गम्भीर घाइते भएका ती बन्दुकधारीलाई तत्कालै अस्पताल लगिएकोमा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। सिक्रेट सर्भिसका अनुसार स्थानीय समय अनुसार शनिबार साँझ 6 बजेतिर 17औं स्ट्रिट र पेन्सिल्भेनिया एभिन्यू नजिकै एक व्यक्तिले आफ्नो झोलाबाट हतियार निकालेर अचानक गोली चलाउन सुरु गरेका थिए। एजेन्टहरूले तुरुन्तै जवाफी कारवाही गर्दा गोली लागेर ती संदिग्ध घाइते भएका थिए। उनलाई तत्काल अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषित गरे। उक्त गोली हानाहानको घटनामा एक यात्रु समेत घाइते भएका छन्। उनको अवस्था गम्भीर रहेको बताइएको छ। सुरक्षा निकायका तर्फबाट भने कोही पनि घाइते भएका छैनन्। घटनाको समयमा राष्ट्रपति डोनाल्ड ट्रम्प ह्वाइट हाउसभित्रै रहे पनि उनी पूर्ण रूपमा सुरक्षित रहेको र सुरक्षा कारवाहीमा कुनै बाधा नपुगेको सिक्रेट सर्भिसले जनाएको छ। घटना लगत्तै ह्वाइट हाउसलाई केही समयका लागि लकडाउन गरिएको थियो। प्रत्यक्षदर्शी पत्रकारहरूका अनुसार करिब 15 देखि 30 राउन्ड गोली चलेको आवाज सुनिएको थियो। गोली चल्न थालेपछि ह्वाइट हाउसमा रहेका पत्रकारहरूलाई सुरक्षित स्थानमा सारिएको थियो। गोलीबारीको आवाज सुन्नासाथ ह्वाइट हाउस परिसरमा रहेका दर्जनौं पत्रकारहरूलाई सुरक्षाकर्मीहरूले सुरक्षित रूपमा प्रेस ब्रिफिङ रुमभित्र लगेका थिए। त्यसपछि ह्वाइट हाउसलाई पूर्ण रूपमा लकडाउन गरिएको थियो। घटनाको करिब एक घण्टापछि मात्र लकडाउन खोलिएको थियो। सिक्रेट सर्भिसका अनुसार घटनाको समयमा राष्ट्रपति डोनाल्ड ट्रम्प ह्वाइट हाउसमै थिए, तर यो घटनाबाट राष्ट्रपति वा अन्य कुनै विशिष्ट व्यक्तिको सुरक्षामा कुनै आँच नआएको र ह्वाइट हाउसको कार्य सञ्चालनमा कुनै असर नपरेको सीबीएस न्युजले जनाएको छ। अमेरिकी सञ्चार माध्यम सीबीएस न्युजका अनुसार बन्दुकधारीले एक्लै गुप्तचर एजेन्टहरूलाई लक्षित गरी असफल आक्रमणको प्रयास गरेका थिए। घटना लगत्तै ह्वाइट हाउस वरपरका सडकहरूमा दर्जनौं प्रहरी र अन्य अधिकारीहरू परिचालन गरी सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। सिक्रेट सर्भिस र स्थानीय प्रहरीले घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको जनाएका छन्। बन्दुकधारीको पहिचान र उनको उद्देश्यबारे थप विवरण आउन बाँकी छ। घटनापछि एफबीआई, गुप्तचर सेवा र अन्य सुरक्षा एजेन्सीले घटनास्थललाई घेराबन्दी गरे र अनुसन्धान सुरु गरे। ह्वाइट हाउस परिसरको उत्तरी ल्यान खाली गरिएको छ। एफबीआई निर्देशक काश पटेलले सामाजिक सञ्जाल मार्फत भनेका छन्। सुरक्षा एजेन्सीले घटनाका विषयमा आवश्यक कारवाही गरिरहेका छन्। थप विवरण आउनासाथ जानकारी गराइनेछ। एक महिना अघि पनि वासिङटन डिसीमा वार्षिक ह्वाइट हाउस संवाददातासँगको रात्रिभोज कार्यक्रममा गोली चलेको थियो। त्यसबेला पनि राष्ट्रपति डोनाल्ड ट्रम्प, उनकी श्रीमती मेलानिया ट्रम्प र उपराष्ट्रपति जेडी भान्स लगायत धेरैजना वरिष्ठ अधिकारी थिए, तर कसैलाई केही भएन। गोली हानेको आरोपमा एकजनालाई पक्राउ गरिएको थियो। यसैबीच इरान युद्धलाई लिएर दबावमा रहेका राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताको नजिक रहेको घोषणा गरेका छन्। ट्रम्पले शनिबार यसबारे जानकारी दिँदै अमेरिका र इरान बीचको व्यापक सम्झौता धेरै हदसम्म तय भइसकेको बताएका छन्। ट्रम्पका अनुसार उक्त सम्झौतामा होर्मुज जलडमरू मध्य पुनः खोल्ने विषय पनि समावेश छ। उनले ट्रुथ सोशलमा लेख्दै भने, सम्झौता धेरै हदसम्म तय भइसकेको छ, जसलाई अमेरिका, इरान र अन्य केही देशबीच अन्तिम रूप दिन बाँकी छ। ट्रम्पले यो घोषणा कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, पाकिस्तान, जोर्डन, इजिप्ट, तुर्की र बहराइनका नेता तथा अधिकारीहरूसँग फोन वार्ता गरेपछि गरेका हुन्। उनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग पनि छुट्टै फोन वार्ता गरेको बताए। सीएनएनका अनुसार सहमति पत्रको ड्राफ्ट लागू भएमा इरानसँगको दुश्मनी अन्त्य हुने र होर्मुज जलडमरू मध्य क्रमशः पुनः खोलिनेछ। साथै इरानका बन्दरगाहहरूमा अमेरिकी नौसेनाको नाकाबन्दी पनि अन्त्य हुने उल्लेख छ। तर इरानले ट्रम्पको दावी अस्वीकार गरेको छ। इरानको सरकारी सञ्चार माध्यमले होर्मुज जलडमरू मध्यबारे ट्रम्पको बयान गलत भएको बताएको छ। फार्स न्युजका अनुसार प्रस्तावको नयाँ मस्यौदामा होर्मुज इरानकै नियन्त्रणमा रहनेछ। इरानले भने केही जहाज आवागमनलाई युद्धपूर्व स्तरमा फर्काउने सहमति भए पनि पूर्ण स्वतन्त्र आवागमन नहुने स्पष्ट पारेको छ। ट्रम्पको यो घोषणा यस साताको सबैभन्दा ठूलो मोड मानिएको छ। यसै साताको सुरुमा ट्रम्पले इरानलाई युद्धविरामका लागि सीमित समय मात्र बाँकी रहेको चेतावनी दिएका थिए। पछि उनले खाडी मुलुकहरूको आग्रहपछि तत्काल आक्रमण रोकिएको बताएका थिए। यसैबीच पाकिस्तानी सेनाका प्रमुख जनरल असिम मुनिरको हालैको इरान भ्रमणपछि यो घोषणा आएको हो। पाकिस्तानी सेनाको मिडिया विङले मुनिरको भ्रमणलाई सफल भन्दै अन्तिम सहमतितर्फ उत्साहजनक प्रगति भएको जनाएको छ।